राम नारायण राम, पुरा देश जान्दछ कि बंगलादेशको अवस्था के हो, धर्मको विषयमा त्यहाँको के अवस्था छ। आज हामी यसबारेमा कुरा गर्नेछौँ। यदि सबैलाई धर्मको बारेमा सही जानकारी हुन्थ्यो भने कुनै समस्या उत्पन्न हुँदैन थियो। बंगलामा रहेका सबै मानिसहरू मूल सनातन हिन्दू थिए। आज उनीहरू सबै इस्लाम धर्म मान्ने भएका छन्। बंगलादेशमा रहेका सबै इस्लाम धर्म मान्ने मानिसहरू लगभग 500 वर्ष सनातन धर्मका अनुयायी थिए। तर मुगल शासनको समयमा भोक, डर र अन्य कारणहरूका कारण उनीहरूले इस्लाम धर्म स्वीकार गरे। उनीहरूको मूल धर्म त्यहाँबाट उनीहरूले बिर्से। मानवले बनाएका धर्महरू नै पृथ्वीमा समस्याहरूको कारण बनेका छन्। पृथ्वीमा लगभग 400 धर्महरू छन्। यदि धर्म वास्तवमै सही हुन्थ्यो भने केवल एक धर्म मात्र हुने थियो, तर यहाँ त सयौं धर्महरू छन्। यस विषयमा मानिसहरूले सोच्नुपर्छ, तर उनीहरू सोच्दैनन्। पृथ्वीमा कुनै पनि मानवले प्रकृतिको ख्याल राख्दैन। यदि प्रकृति, जल, वायु, आकाश र पृथ्वी पनि मानवको ख्याल नगरे भने मानवजातिको के हुनेछ? जबसम्म हामीलाई यो स्पष्ट हुँदैन कि मृत्युपछि कहाँ जानुपर्छ, के गर्नुपर्छ, तबसम्म शान्ति पाउन सकिँदैन। पृथ्वीमा यति धेरै पढेलेखे मानिसहरू छन्, उनीहरूले एकसाथ बसेर विचार गर्नुपर्छ कि प्रकृतिलाई कसरी सुरक्षित राख्ने। यदि तपाईँ प्रकृतिलाई सुरक्षित राख्नुहुन्न भने प्रकृति तपाईँकोसँग धेरै खराब व्यवहार गर्न सक्छ। पृथ्वीमा मानिसहरूले जन्म लिएका छन्, तर यो पृथ्वी उनीहरूको लागि स्थायी छैन। मानिस जहाँबाट आएको हो, एक दिन त्यहाँ फर्कनुपर्छ। त्यसैले यहाँ आकर धर्म र जातिको नाममा लडाईँ नगर्नुहोस्। तपाईँले पृथ्वीमा राम्रो कर्म गर्नुपर्छ ताकि तपाईँलाई मुक्ति मिलोस्। यदि तपाईँले खराब कर्म गर्नुभयो भने तपाईँलाई केवल दण्ड मात्र मिल्नेछ। आज सबै मानिसहरू यो भुलिसकेका छन् कि उनीहरू पृथ्वीमा किन आएका छन्। उनीहरूले यो बुझ्नुपर्छ कि जातिवाद र धर्म कुनै वास्तविकता होइन। जब सबैका लागि सबै कुरा एक हो भने धर्म कसरी धेरै हुन सक्छ? पृथ्वीमा बस्ने सबै मानिसहरूको धर्म एउटै हो, आकाश एउटै हो, पृथ्वी एउटै हो। जब सबै कुरा एउटै हो भने हामी यसलाई विभाजन गर्नेको हुन्। धर्म देखिँदैन, त्यसपनि मानिसहरू त्यसको नाममा लड्छन्। जब तपाईँ पृथ्वीमा आउनु भएको हो, तपाईँलाई प्रकृतिका नियमहरू मान्नुपर्छ, प्रकृतिको धर्म अपनाउनुपर्छ र 800 करोड मानिसहरूलाई आफ्ना मानेर उनीहरूको हात समातेर सँगै हिँड्नुपर्छ। तपाईँ राम्रो कर्म गर्नुहोस् र मुक्ति मार्ग आफै निर्माण गर्नुहोस्।